फ्ल्याङ्कबाट once again Bimala, the cross, Dipti वा Deepak. Good to see. तपाईँ इन्जर्ड हुनुहुन्छ अलि? ओके।
लाग्यो नि त्यो नङ्गलमा, हातले लाग्यो।
यो ट्याकल एटेम्प्ट थियो। न उनी 3 बिमला आए।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
हेलो, नमस्ते एन्ड स्वागतम। आज नवलपुरको गेम छोडियो र पोखरातिर आइयो। पोखराको यो रङ्गशालामा आएका छौँ। रङ्गशालामा आज फाइनल खेल नेपाल पुलिस क्लबले भेट्दैछ आर्मी विरुद्ध।
सबिन कहाँ?
एन्ड बोथ टिम पनि रेडी छ यो म्याच खेल्नको लागि।
आर्मी
म पनि रेडी छु, म नि आएको छु यो म्याचलाई हेर्नको लागि।
कहाँ आइपुग्यो? ल छिटो आऊ।
कसले जित्छ भन्नुहोस्?
गेम हो, हारजित हुन्छ। गेम मेरो लागि चाहिँ पुलिसले जित्दा राम्रो। गेम चाहिँ टफ हुन्छ आज है।
ओके, ठिक छ, ठिक छ।
ल
अस्ति नैदेखि यो हुनुभन्दा अगाडि एक महिनादेखि यहाँ गेम हुन्छ भनेर कुरा चाहिँ सुनेको थिएँ मैले, सुनेको।
त्यो चाहिँ हो।
अनि
देउगाना नि ए आर छ त
आहारा
त्यो 23 नम्बर होइन?
कहाँ हुन्छ त्यो बिर्सना। Okay, once again welcome to Rukesh Vlogs. आज नवलपुरको यात्रालाई बिट मार्दै म पोखरासम्म यात्रा गरेको छु। कारण के भन्दा आज फाइनल खेल थियो।
भयो भयो, ए यता तिम्रो
आज फाइनल आर्मीले प्रतिस्पर्धा गर्दैछ एनपिसी विरुद्ध।
ए
एन्ड आज भने पोखरा वुमेन्स गोल्ड कप यो पहिलोपटक जहाँसम्म लाग्छ पोखरामा यो महिलातर्फको चाहिँ पहिलो गोल्ड कप, तर जम्मा चारवटा टिमले सहभागिता जनाएको यो टिमको म्याच सुरुवात भइसकेको छ।
महिला गोल्ड कप भएको पहिलो।
कुन टिमले जित्नेछ? ओए यत्तिकै बजिन्छ सोल्टी। ओके
नचोड नचोड हान, रेखाले गोल हान्छ आज। खाइदिएछ त्यो,
ओके, यो ट्रफी पनि ठुलो ट्रफी छ।
मार्दैन त्यसो बेइज्जत गरिस् त मेरो यहाँ।
सेयर हानिदिउँ क्या दाइ, धेरै आउँछ नि, भ्युवर्स आउँछ नि।
म पर्दैन।
त्यही त रहरकै मान्छेको।
दामी दामी
म्याच स्टार्ट भइसकेको छ र अभियसली एपिएफ र अन्य टिम नभएको कारणले पनि उहाँहरू सहजै तरिकाले म्याचमा गएको छ।
पछाडिको अनिता अगाडिको रश्मि टिम आएन नि त्यसमा
र रश्मि र
एपिएफको नेसनल
अनिता पनि हुनुहुन्छ यहाँ, उहाँहरू चाहिँ गेस्ट।
एक छैन दुई छैन तिन छैन एपिएफलाई जित्ने कोही छैन भने मैले अनि अस्ति नै जित्दा के त एक बोतल खाँदै पुलिसले जित्यो।
छैन, खाली छ, पेल्ने छैन। अनि
यो डेन्जर छ क्या यो बिमला।
आज
साँच्चै नै हाम्रो बुवाहरू त लास्टै हुन्छ यार।
भन्दैछु टिमको सबसे डल्ली हो कि के हो, डल्लीले आँखा लागेर रहेछ त के गर्छ तपाईँको
कति सालमा ल परेको भने म भनिदिन्छु।
भनिदिनु न।
अरे भोलि भनिदिन्छु।
के भयो त नि, गेममा त भइहाल्छ नि अब, होइन? गेम नभए यिनीहरूको भेटै हुन्थेन।
फाल्दै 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 नानी
हजुर गेम हो त, गेम नभए यिनीहरूको भेट हुन्थ्यो त।
हुँदैन।
ए चिदो
78 सालको हाम्रो त्यो उमा भएको गेममा चुलाले हेड कोच पुलिसको
ए बिर्सना बल रिलिज।
उस गर्छ
ओके, हालसम्मको कन्डिसन 0-0 नै छ।
कति भ्याउँछ कि
बिमला चौधरी पाँचदेखि चाहिँ अनिता लम्जेल अझ पनि सम्झना लाउदीपले बल खोसेसँगै पूजाको खुट्टामा बल, पूजाको बल रिलिज बाहिरिएको छ। थ्रो इनको अवसर।
के छ
ए साँच्ची रङ्ग।
म त दुइटै 50-50 छ।
ओके,
रेखालाई अलिक गाह्रो भयो खुट्टा। ओइ
के अन्त
अञ्जना अनि बेप्लाको देखेनौ
बढुवा नगरिदिएर हो क्या भन्दा नि उसले ट्रफी हारेको हारे भएर सरे जस्तो लाग्यो। र त्यस्तो दुई टिमले मौकाहरू चाहिँ बुनेको छैन। पहिलो हाफ चलि नै रहेको छ, यो चाँडो नै म्याच खेलाएको छ। प्लेयर त छैन,
के छ कि खुट्टा हेर नि कस्तो जोडेको नि त
त्यस्तो इन्जर्ड प्लेयरलाई खेलाउने हो त नि। राष्ट्रिय अब साफ च्याम्पियन हुँदैछ,
अहिले खेलाएर
साफ च्याम्पियन हुँदैछ,
होला। नेपालले भाग्नु पाउला।
किन पाउने भइसक्यो त। अमृता जेसी मिसपास, हेमा, पूजाको क्लियरेन्स अझ दोस्रो पटकमा क्लियर गर्न सफल।
फेरि डुलाउँछ क्या यार यो टोलीले त यार। फरवर्ड लाइनै छैन यिनीहरूको अगाडि। अनि होइन ऊ होइन कोही त छैन।
उतै हान्ने बेलामा बस्नु न, नहलाउनु न।
नानी ल
पनि स्कोरको लागि दुवै टिम सङ्घर्ष गरिरहेको अवस्था छ। 0-0मा नै खेलिरहेको छ यो म्याच।
रेखा त दौडिनै सकेन बिचरा।
बिर्सना चौधरी बल बेलिज त थियो निर्मलाको लागि।
छ यार,
फ्ल्याङ्क
पूजाले बजाइदियो बुहारीले। अब यो बल गाह्रो हो। Now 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 under
छैन, मान्छे नै छैन। अनि
लैजा लैजा लैजा, आन आन आन। अरे फ्रिकिक दामी ठाउँमा फ्रिकिक भयो है। कता फोन के दियो? रेड दियो कि यसलाई दियो?
red straight red card पाए है। Oh my god, straight red card Bimala बिकले स्ट्रेट रेड कार्ड पाएकी छिन्।
direct red card कसलाई दियो? बिमलालाई?
र निर्मला ओ अघि अलि बिस्तारै सुतेको थियो, अहिले त भक्लाकै सुती। ओ
बिमलाले रेड कार्ड खायो।
ट्याकल
जोस त्यहाँ उठाएको रातै हो नि, रातै हो नि।
स्ट्रेट रेड कार्ड पाइसकेको छ बिमला। अझ पनि मैदानबाट
होइन रेड कार्डै दियो होला, किनकि त्यत्रो एग्रेसिभ हुँदैन नि त नत्र आर्मी प्लेयरहरू होइन, रेडै खायो होला।
दुई साथीहरू एक आपसको क्लोज फ्रेन्डहरू हुनुहुन्छ उहाँहरू, तर गेमभित्र नो क्लोज, आफ्नो ड्युटी निभाउनु भएको छ। अभियसली सोफेन ठकुरीले पनि आफ्नो ड्युटी निभाइरहनु भएको छ, प्लस प्लेयर बिमला विक अझै मैदानबाट
ल त ए बलमा बल अहिले मजा आउँछ।
निक्लिन चाहिरहेकी छैनन्। पक्कै पनि वान म्यान डाउनमा खेल्नेछ अब यो म्याचमा।
बिमलाले हेऱ्यो यो 2 नम्बरले बिमला राम्रो प्लेयर।
रेड कार्ड पाएको छ खेलको सुरुवाती समयमा नै रेड कार्ड।
उहाँले प्राप्त गर्नुभएको छ। असन्तुष्टि।
उठ्दैन त। लत्ता लत्ता पुलिस एउटा गोल हान्दियो।
यो फ्री किकको टाइम, रेड कार्ड पश्चातको फ्री किक एटेम्प।
पूजाले हान्छ फेरि पूजाले हान्छ कि फेरि त दामी। जैसी क्याप्टेन आफै गएछ।
Amrita Jaishi free kick attempt गर्न खोज्दै
ल ल ल ल गोल। ए
पोस्टभन्दा माथि गएको छ त्यो सट। र हामी अझ पनि देख्न सक्छौँ बिमला the unhappy face still,
त्यो त गोल दिने नछोए भए त नरोके भए त फेरि होइन गोल।
बिमलाले असन्तुष्टि जनाइरहेकी छिन्।
100%
मैदान
फ्री किक त जैसीले हान्यो क्याप्टेनले।
पक्कै पनि वान म्यान डाउन भइसकेपछि केही दबाबमा त रहनेछ आर्मीलाई।
त्यो बल त जे पनि हुन्छ।
10 जना चाहिँ कसको हो?
आर्मीको
म त उल्टो जस्तो लाग्यो है। पेल्छ त अझै हो। अनिता लम्जेल लामो थ्रो इन गर्न खोज्दै पूजाबाट क्लियर। रेखा छिन् बलमा, स्पिड बट नो एक्युरेसी। आफ्नो 100% दिन सकिरहेको थिएनन् रेखा, सायद इन्जुरी कन्सर्न भएको छ उहाँलाई र इन्जुरीको शिकार भएको कारणले पनि हुनसक्छ। पूजा वाह,
ए एउटा तानेर पाना
ओ पारा आयो त। यहाँ त धेरै यो रोमा चाहिँ सबै पूजाको गेम हेर्न आउनु भएको छ है। ट्याक्क पूजाको फ्यामिलीहरू हुनुहुन्छ यहाँ म्याक्सिमम्। सो म्याच चाहिँ 0-0 नै चलिरहेको छ। एन्ड त्यस्तो डेडलिएस्ट एटेम्पहरू दुवै टिमबाट भएको छैन। त्यो मुभहरू अझ पनि बन्न सकिरहेको छैन। एउटा बनेको थियो, त्यसमा चाहिँ रेड कार्ड सोझो पाएको कारणले मैदानबाट बाहिरिसक्नु भएको छ बिमला बिके।
दामी बल ल त्यो बल छुट्यो। आर्मी छ नि त।
हेमा
तर तिमीलाई खाली थियो, गोल हुन्छ कि
राइट फ्ल्याङ्कबाट हेमा अझ पनि ओ यो गोल लाइन सेभ भएको छ। ओहो, समीक्षाले गोल लाइन सेभ गरेकी छिन्। गोलकिपर उषानाथ कन्फ्युज हुन पुगेकी थिइन्। त्यो बल फुत्किएसँगै
दामी दामी लडले साथै छ
what a save, what a goal line save
दिएन लाइन फेरि
Samiksha. के हो र यो?
यस
धन्यवाद। के हो यस्तो यो?
के हो यो? तिमी नखाने?
त्यो त विदेशी चक्लेट हो क्या? अम्ला हो क्या हो?
भाइलाई मन नपर्ने चिज मलाई मनपर्छ।
ए अमिलो हो।
को छ त अगाडि यसले फालेर? कसलाई फाल्ने त्यसले? कसलाई फाल्ने त्यसले?
होइन, अनि त्यो दौडिरहेको थियो नि त।
ल लैजा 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 नानी लैजा। हेट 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 हेट। आहा, अलिकति कम भइहाल्छ पुलिसले। आर्मीको किपर हो।
ओके, फ्री किक।
फ्रेममा फ्रेममा हान।
यो दाइको रियाक्सन कडा रियाक्सन आएको थियो यार, गोल भयो भनेर क्या।
9जना 10जना भयो
तपाईँहरू त रातो हो क्या हो सबै? रातो कि हरियो?
म आज रातोको लागि आएको यहाँ। म चितवनबाट गेम हेर्न आएको, म रातोको लागि।
सुनाउनु पर्दैन चितवन भनेर, हामी पनि हो चितवनकै।
रातो गोली के कस्तो राम्रो खेलेको थियो त।
ए आर्मीले एपिएफलाई एक गोल हानिदियो नि त, पेनाल्टीमा गएर एपिएफले जित्यो।
दौडिँदा नि चौरे उक्काउने गरी दौडेको थियो कि त्यो प्लेयर।
ल दामी बल ल।
मान्छे होइन, कसलाई फ्याँक्ने, कसलाई फ्याँक्ने ऊ?
एडभान्टेज खेला ल, तानिदियो यार। दामी बुहारी दामी प्लस रोकिदियो।
बिचरा कता लाग्यो क्या।
ल दाइलाई धेरै धन्यवाद, मलाई बेला बेलामा चाहिएको बेलामा भिडियोहरू पठाइदिनुहुन्छ, धेरै thank you, thank you so much. हजुर मैले कल गरेको थिएँ नि।
कल गर्नु भएको
ए कतिखेर आउनुभयो?
भर्खरै आइपुगेँ।
भर्खरै? हाफ भ्यायो कि कस्तो के हो?
भर्खरै।
कता हो टोइलेट जाने हो? यताबाट। ओके, यो अहिले हाफ टाइम चलिरहेछ। यता पियुषजी पनि आफ्नो श्रीमतीको गेम हेर्नलाई हिजो अस्तिदेखि नै पुरै काम छोडेर होइन, ए अफिस बिदा भएर अब उहाँको दादा यहीँको स्थानीय पोखराको पोखरामा जन्मिहाल्ने होइन, यहीँकै
काम छोडेर होइन, अफिस बिदा भएर हो। हाम्रो दादा चाहिँ यहाँ, शम्भु दादा यहीँ पोखराको पोखरी नयाँ बजारको। जन्मेको चाहिँ होइन, हल्लिएको चाहिँ यहीँ हो।
यहीँ हल्लिनु भएको छ होइन। गेम हाफ टाइम भयो के अरे, वान म्यान डाउन छ आर्मी, त्यही पनि हमला चाहिँ आर्मीले गरिरहेको छ। के हो गोली त गोली अलि के हो, AK-47 पनि उनीहरूसँगै हुँदो रहेछ, सबै तिनीहरूसँगै हुँदो रहेछ भने कन्फर्म भयो कि एउटा के भन्छ गोली भाँचे नि के नभाँचे नि, हतियार भाँच्यो नि त, मेन हतियारै वालै भाँच्यो, तर पनि अझै पनि त्यो वाललाई ब्रेक गर्न सकेको छैन पुलिसले। के जस्तो लाग्छ
ठिक ठिक, त्यही जस्तै लाग्छ मलाई।
होइन? आज होइन श्रीमतीको टिमले जित्ला कि नजित्ला?
जित्नै पर्ने हुन्छ नि, जितेन भने त फेरि।
यो तिमी धेरै पछि होइन आफ्नो
आफ्टर लङ टाइम पछि चाहिँ बुढीको गेम हेर्न चाहिँ, फाइनल गेम हेर्न चाहिँ आएको। धेरै भयो। लास्ट टाइम चाहिँ साफमा हेरेँ होला। यसपालि चाहिँ साफ अब इन्डियामा हुने हो अरे, इन्डियामा जानु पाइनँ।
के थाहा बेर छैन जानु पनि।
अब खै, अब जानु त जान्छ जानु थाहा भएन, तर धेरै पछि चाहिँ आज फाइनल हेर्न।
कतिको कस्तो लेभलको इनर्जी आइरहेको छ त अब श्रीमतीलाई यस्तो गेममा सपोर्ट गर्दा?
इनर्जी त खतरा छ नि, त्यही भएर त उहाँ चितवनबाट यहाँ आइरहेको छु गेम हेर्नलाई।
यस्तो
एकदम भर भर्कै इनर्जी छ।
ल, okay, all the best.
Okay, thank you very much.
खै खै बुढो खै। यहाँ पुरै पोखरा रङ्गशालामा पियुष घलेको पुरै छुट्टै क्रेज छ यहाँ। पूजा राणाको श्रीमान भनेपछि यहाँ फोटो खिच्नेको तैनाथ। यहाँ हेर्नुहोस्, यसरी हुन्छ नि तस्बिर। यहाँ गाह्रो छ, भ्याइ नभ्याइ छ। म त झन्डै दाइ, पूजाको दाइ होइन? ए म त
बुढा पूजाको मेरो भतिजो अनि
ए म त झन्डै झुकिएको के।
होइन मैले देखेको ए त्यो
कृति सेन है, उहाँ हुनुहुन्छ रेड कार्ड दिने बिमला बिकेलाई।
अर्को जमुना जमुना
जमुना, अर्को जमुना पनि हुनुहुन्छ यता, उहाँ हुनुहुन्छ कृति सेन। पछिल्लो समय उहाँ लेडिज गेममा त जहाँ पनि पुगिरहनु भएको छ, निकै नै व्यस्त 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 हुनुहुन्छ कृति सेन। हारे पनि पाउँछ नि गएर।
हार्दा त अलि नमजा आउँछ नि त।
हौसला दिन त पाइएन, सेकेन्ड त भइयो नि।
बिमला थापा पास 3 हेमालाई दिन चाहन्थे, मिस पास भएको छ। ओके, यो पोखरा रङ्गशालाबाट म भिडियो कैद गरिरहेको छु र वास्तवमा आज पोखरा महिला गोल्ड कपको चाहिँ फाइनल खेल छ। यहाँको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। यो प्याराफिटमा जुन यो भिआइपी प्याराफिट भनिन्छ, यो भिआइपी प्याराफिटहरू चाहिँ सबै फुल हाउस, अलिअलि मान्छे भरिएको छ र यता नर्मल प्याराफिटको कुर्सीहरू भने खाली छ, टोटल्ली खाली।
यो कता हाल्यो होला?
इन्टरनेसनल रङ्गशाला त होइन तर पनि त्यही स्तरको मान्यता चाहिँ लास्ट टाइम साफ च्याम्पियनसिप बच्चाहरूको पनि उगिएस प्रतियोगितामा खेलाएको थियो लेडिजहरूको U16।
ठुल्ठुलो बल फाल बुहारी फाल, यस्तो यस्तो बल फाल्दै धुर्छ मान्छे बोल्ने छैन कोही नै। अनि
Stadium खाली छ पुरै। चन्द्र,
ल त ल त ल, कुद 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 कुद, रोनाल्डो कुद। 7 नम्बर हान्दैन के भयो नि, चेन्ज गर्न। अहिले पछाडि यसलाई खेलेको ठिक छ।
तिनीहरू चारजना पछाडि बस्ने जरुरी छैन।
सुषमा हान लैजा।
सहारा,
ल त ल त ल त, दामी भयो। कोही छ? गेम त बनायो 10 जनामा।
खोइ त अब छैन अगाडि।
ल ल ल ल, ह्याङ्गल भयो के? ए ओ यो यतै लैजा रेखा लैजा।
ए दिदी,
समीक्षा आफ्नै बलले यार।
दिदीले ट्याक्क हामी नाच्न नआउनेले नाचे जस्तो भयो क्या
ए 8 नम्बर गएको के छिरेको के?
यार। यो रङ्गशालामा आएर गेम हेर्दा
एकदम राम्रो लागिरहेको छ भाइ, गेम टप छ,
गेम चाहिँ मजा आइरहेको छ नि गेम।
गेम राम्रो छ दुवै टिमको। अब
अनि तपाईँ त हाम्रो चितवन एन्फाको सदस्य पनि, अनि कहिलेकाहीँ लाग्दैन हाम्रो चितवनमा नि यस्तो सुन्दर स्टेडियम भइदियोस् जस्तो?
राजनीति बेसी हुन्छ भाइ हाम्रो यता।
तपाईँ पनि त्यही भित्रको मेम्बर हुनुहुन्छ।
म त्यो भित्र छैन, म छोडिदिन्छु, राजीनामा दिने अब गएर।
यो भन्न थाल्नुभएको कति वर्ष भयो?
अब सक्यो बाबु कार्यकाल, अब दिने हो। छैन हाम्रो नि रङ्गशाला, चितवन रङ्गशाला देखेनौ? नयाँ नयाँ र यो त
छैन नि, प्याराफिट छैन।
फेरि बिस्तारै भन्छ नि त भाइ, सबै कुरा एकैचोटि हुँदैन नि त।
केटाहरूमा पनि खासै खेल्छ जस्तो लाग्दैन।
ल त ल त नानी, रेखालाई दे त।
ए झन्डै माछा हातबाट फुत्क्यो क्या यार, चिप्लो छ क्या हो।
हाल्यो भने यस्तो ओह्रालो रहेछ क्या त। 2.5 जस्तो लाग्छ।
2,02,000 समथिङ छ क्या फर्स्ट प्राइज।
पूजालाई दिन्छ है फेरि बल। ल पूजा मिलाउ त बुहारी, ट्याक्क ल छ्याप्प गोल छिराइले त।
लु हेर नि यता खै अट्याक।
हान रेखा हान,
कहाँ नि रेखा दिदी, खै कसलाई दिने हो?
घुमायो भने
ए
उल्टै यता हान्ने होला भनेर। ल
दिदीले कता दिनुहुन्छ कन्फ्युज हुन्छ दिदी आफै। अनुष्का
ल त नानी छ्याप्प फाल्दौ ल। ओइ
ल दिदी त फेरि पनि चन्द्र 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 खोइ त देऊ देऊ देऊ, सपोर्टमै भएन, उ त्यो खाली थियो नि पछाडि। बिमला बिमला बिमला,
के छ सदस्य
ओ
दामी रेखा नानी, ल दामी तिमी
के हो खुट्टै मात्रै जोडेर दौड्यो।
फाल्दै फाल्दै नानी फाल्दै। कस्तो बल फाल्यो
रेखा, अझ पनि रेखा। ल यस, दामी स्किल। चन्द्र, हेमा, दिपा साई अट्याक हुँदै, आर्मी अट्याक हुँदै लेफ्ट फ्ल्याङ्कमा खेलाउन खोजेको थियो, तर गोलकिपर उषानाथले सहजै बल नियन्त्रणमा राखेकी छिन्। हालसम्म पनि त्यति इन्ट्रेस्टिङ म्याच भने देख्न पाइरहेका छैनौँ। यो धेरै समयपछि म्याच अवलोकन गर्न आएका थियौँ र लेजेन्डरी फुटबल प्लेयर अब जर्सी नम्बर 14 प्लेयर पनि मैदानमा को बाहिर चाहिँ वार्मअप गरिरहनु भएको छ। पक्कै पनि उहाँ पनि प्रवेश गर्न चाहनुहुन्छ।
ल ल लैजा त। लाग्यो नि तिमीहरूलाई, हातले लाग्यो।
ऊ कुद्यो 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 कुद्यो, आमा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 , खै त यहाँसम्म चाहिँ कुद्यो जस्तो लाग्यो, त्यहाँपछि त स्पिडै घट्यो। ओए पहिलोचोटि हाने ल। ती मैदानबाट बाहिरिएकी छिन्। लेकिन ट्रायर लेग ए हान रे सहारा। हालसम्म 0-0 नै, स्कोरै निक्लिएको छैन। बिमला विकेले त रेड कार्ड पाएको थियो, तर आर्मी 10 म्यानमा हुँदा पनि त्यसको एडभान्टेज चाहिँ अझै पनि एनपिसीले लिन सकिरहेको छैन। समीक्षा पास खेलाइदिएकी छिन्, रेखा मिस पास गएको छ। हेमा बल खोज्न सफल। निरो मैदानमा प्रवेश गरेपछि निरो यो ट्याकल एटेम्प्ट थियो। ए दिदी, ए दिदी, निर्मला दिदी। ट्याक्क गेम हेर्ने, ट्याक्क भाग्ने हो नि घर। सम्झना, इन्दिरा राई, विमला, अब त्यहाँ मौका बुन्दै हेमा बिट प्रस्ताव क्रस। ओहो, क्याप्टेन अमृता जैसीबाट क्लियर भएको छ।
बनाइदियो त बल त। यस्ता यस्ता काउन्टर खाला हुन्छ नि।
हेमा यो काउन्टर बलमा आर्मी एट्याक हुँदै पास दिएका छन् दिपा राईले पास दिएकी छिन्। इन्दिराको फितलो टच रहन पुग्यो। समीक्षाको क्लियरेन्स पूर्ण समीक्षाले निरो मध्यभागमा छ यो म्याचमा बल, तर यो पर्फेक्ट पास पनि हुन सकेन। अनिता लम्जेल पास दिएकी थिइन्। बिमला चौधरी लेफ्ट फ्ल्याङ्कबाट फेरि पनि एट्याक। पूजा पार गर्न खोज्दै सफल पनि बनेकी थिइन्, तर अझ पनि चन्द्राको खुट्टामा बल। चन्द्रा निकै नै क्विक छिन्। क्रस
फाल्ने हो जैसी फाल्ने।
निर्मला चेज गरिरहेकी थिइन् बलमा। दिपा back to Bimala, no Anita Lamjel.
One man हो नि त। अहिले देखिन्थ्यो।
Sahara
नानी च्याप्पा लाएर कस्तो कुरा सोधेछु यार।
सबिनाको पनि फितलो एटेम्प र त्यहाँ रेखाले फल गर्न पुगे र
तर यार अहिले त्यसले टाउको थाहा हो त हो। अनि अन्त डाइरेक्ट गरेर त डाइरेक्ट गोल हान्थेन। लास्टमा चाहिँ त्यो हावाको वेग बेसी थियो अरे क्या त्यो देशमा, त्यसले नि गोल भएको हो।
रेखा पौडेल,
बल यस्तरी गयो अनि घुमाएको नि त। ल हान त।
Bimla, Sahara, quick pass to Rekha, Niro back pass खेलाइदिएकी छिन् सबिनाको लागि।
छैन यसलाई
सबिना समीक्षालाई ब्याक टु
सबै त यो चारहरू बुझ्दैन अस्ति यसले त ल्यात्तै मिलेन झर्नु त।
अमृता जयसी। फेरि पनि कन्ट्याक्ट अब्बल रहन सकेन रेखाको सट।
लागेन। आइज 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 पुलिसको लडाकु आइज।
काउन्टरमा समीक्षा।
ठिक छ ठिक छ, यति पनि क्लियर गरेको नि दामी होला।
आमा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  मान्छेहरू उठिङ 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 उठिङ।
दामी दामी।
यहाँ झन्डै सास जाला जस्तो भएको थियो। यहाँ यता दिपक दाईको
हो कि आत्तिएर।
गर्ने हो त्यो।
ल नानी राखेर लैजा त,
निरो सहारा पास खेलाइदिएकी छिन्।
लैजा लैजा लैजा।
निर्मला छिन् फ्ल्याङ्कबाट। One second Bimala, cross Dipti, Deepa, one second Deepa, she is very super. Head Allah दिदी, दिदीको क्रस फाल्ने बेलामा कोहीले हेला गर्यो, सबले हेला गर्यो त्यो दिदीलाई। मात्र 7 मिनट। अझ पनि नेपाल पुलिस क्लबले 10 म्यानको एडभान्टेज लिन सकिरहेको छैन। नेपाल आर्मी मात्र 10 खेलाडीमा सीमित भएर खेलिरहेको छ। खेलको पहिलो लगभग 10 मिनटमा नै कार्ड पाएको थियो, त्यसपछि रेड कार्ड पाएको थियो बिमलाले। त्यसपछि पक्कै पनि आर्मीलाई केही कसरत गाह्रो परेको थियो, तर पनि उहाँहरूले स्कोरलाई 0-0मा राख्न सफल हुनुभएको छ। नेपाल पुलिस क्लबले पछिल्लो समय चाहिँ प्रेसर त बनाइरहेको छ, गेम प्लेमा पनि उत्कृष्ट खेल्न त खोजिरहेको छ, तर पनि जबसम्म स्कोर हुँदैन खेल बराबरी नै रहेको छ।
हिजो रारा गोल्ड कपको जस्तो हुनुपर्छ के, दुईटा रेड कार्ड दुईटा पहेँलो कार्ड। कसलाई दिन लाग्यो दिदीले? जयसी ए क्याप्टेन चन्द्रालाई पनि मार्क, तर त्यहाँ फल गर्न पुगेको थिए समीक्षाले। वान सेकेन्ड दिपा साई खेलको अन्तिम अन्तिम समयतिर इन्जुरी टाइममा छ र डाइरेक्ट पोस्टमा एटेम्प थियो। गोलकिपर उषा नाथले सहजै नियन्त्रणमा राख्दै क्विक रिलिज पनि गरेकी थिइन् उषा। बिमला जयसीको पनि हेड थियो, त्यसपछि बिमला वान सेकेन्ड दिपा राईले आजको खेलमा प्रभाव छाडिरहेकी छिन्। हेमा बललाई चेज गरिरहेकी थिइन्। सहाराले बल भेट्न सफल। सहारा नेपाल पुलिस क्लबको सहारा, त्यहाँ थिइन् रेखा। च्यालेन्ज चन्द्रा, अनिता लम्चेल, इन्दिरा र सबिनाबाट क्लियर बल र बल पनि बाहिरिएको छैन। दिपा छन् न उनी तिन बिमला आए फरवर्ड र येल्लो कार्ड पाएकी छिन् सहाराले।
दामी दामी लैजा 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 नानी लैजा। ठिक छ ठिक छ, प्रेसर कम भयो नि त तल अब। चेन्ज गर चेन्ज गर। कर्नर कर्नर।
अन्तिम समयमा फ्री किक।
त्यो ब्याट लगे क्रस गर्न लाग्यो त।
दाइ कपाल यस्तो गरिदियो होइन, मलाई त जसले जिते नि केही छैन हौ, म त न्युट्रल हो जहिले।
नानी यसले पाएन कि ल लैजा रेखा लैजा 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 विदेशमा लैजा हामीले। मेरो दिदी सुड्डी सुड्डीले स्वर सुकायो मेरो।
सुड्डी रे।
कराउन त आएको जिताउनु मलाई।
अनि कस्तो यहाँ स्ट्रिममा त कराउनु त नि,
स्वर सुकिहाल्छ नि एकैछिनमा।
त्यही भएर कराउन उता नर्मल टिकटमा कराउन मजा आउँछ कि, यहाँ चाहिँ अलि सभ्य मान्छेहरू हुन्छ क्या।
कसको
फुल टाइम समाप्त भएको छ
खिच्छ पेनाल्टीलाई, पेनाल्टीलाई खिच्छ क्या
र यो म्याचको अन्त्य अझै पनि भएको छैन है। यो म्याच टाइब्रेकरमा गइसकेको छ र आर्मीले जुन किसिमको पर्फर्मेन्स देखायो उच्च स्तरीय, वान म्यान डाउनमा जुन खेलाडी लगभग म्याच सुरु भएको 10 मिनटमा बिमला विकले रेड कार्ड पाएको थियो, त्यस पश्चात
त्यो मात्रै गोल भयो सर।
के समस्या त थियो, किनकि सेन्टर ब्याक नै रेड कार्ड पाइसकेपछि ब्याकफुटमा थियो आर्मी, तर पनि उहाँहरूले नै हर किसिमको दबाब प्रयासहरू गरेको थियो र अन्त्यमा दुवै टिम बराबरीमा यो फुल टाइममा सकेको छ। नतिजा पक्कै पनि टाइब्रेकरमा। So which team will be the winner? Let's see.
सब कस्तो गर्नु छैन, पुरुषको सादा पानी दिँदो रहेछ उनी।
बिमला विकेले आफ्नो फ्यानहरूलाई यसो अटोग्राफ दिँदै हुनुहुन्छ यो मैदानमा। अब ट्राइब्रेकरको समय चल्दैछ। उहाँहरू रेड कार्ड पाएर चाहिँ मैदानबाट बाहिर हुनुहुन्थ्यो। यहाँ अभियसली गेममा if red card then को रहेछ?
कस्तो राम्रो है टाउको ट्याक्क यसमा राखेर ट्याक ट्याक फेरि ट्याक्क यिनीहरू छाता पानी छ यिनीहरूले त हो त्यही भएर नि खेल पनि।
यता पनि इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ। बहिनीले त डायरी लिएर आएको रहेछ, डायरी लिएर आएको रहेछ। डेरी खुस खुस भइन्, खुस।
रिया जस्तै भन्छ कि बाबु, आँखा हारी हेर न, सधैँ रिया जस्तो हुन्छ, गोरो र कालो।
ए यिनीहरू त वहाँ गएर पो हेरेर बसेको रहेछ। एहे, जाली चुमेको छ। जाली चुमे पश्चातको सेलिब्रेसन। यहाँ त जति जति आर्मीले गोल गर्नेछ, आर्मीको जमातहरू फ्यानहरू अधिकांश आउनुभएको छ यो म्याच हेर्न। र बिमलाको रियाक्सन पनि हेर्न लायक रहेको छ। त्यहाँ बसेर यो म्याचलाई अवलोकन गरिरहनु भएको छ उहाँले पनि। रेखा
अब जे आउँछ 10 मिनटमा आउँछ नतिजा।
गोल पनि भएको छ। अनिता लम्जेल आर्मीको लागि दोस्रो पेनाल्टी प्रहार गर्दैछिन्। Easy goal. Bat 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 खै यता यता मुटु bat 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 bat.
पूजा गयो।
के पूजाले जाली चुमाउने चिन्छ। गोल। बाबु झन्डै कोमामा गएको थियो, झन्डै किपरले होइन बुढा आएको छ भनेर छोडिदिया हो किपरले। कोपिलालाई थाहा छ नि त शिरमा नाछ भनेर।
होइन ओइ ओइ, कहाँबाट गयो आवाज?
यता काका पनि आहा भनेर छोडिदिया हो के किपरले।
होइन, कहाँबाट गयो? मैले बिल गरेँ यार, पूजा के भनेको
ओके, यो तेस्रो penalty. Chandra, what a penalty, spot kick.
दाइ बिलो भयो नि,
Continuously penalty प्रहार भइरहेको छ।
किपर आफैले हान्छ, गोल त राम्रो हान्छ।
उषा सेभ पश्चात बिमलादेखि लिएर सबै उफ्रिरहनु भएको छ यहाँ।
भइहाल्यो नि, पेनाल्टी हान्छ।
खै छैन न, म यहाँ हौ जाऊ।
लागेर बचेको छ है। रियाक्सन पछि रियाक्सन खिच्नु पर्यो म पनि। मलाई त अरू होइन, बिमलाजीको रियाक्सन चाहियो त्यो कस्तो। Okay, it's also sports kick. बराबरी नै भइरहेको छ अहिलेसम्म, मात्र एक एक पेनाल्टी स्पोर्ट किक मिस। बिमला विक आफ्नो टिमलाई अझ पनि मोटिभेट गर्दै हुनुहुन्छ। यो पाँचौँ पेनाल्टी बिर्सना, यता पुलिसको पनि टोली। बिर्सना चौधरी, यो जाली चुमेको छ। अब यो म्याचको रेगुलर पेनाल्टीको अन्तिम पेनाल्टी एन्ड इन्दिराले गोल गर्नुपर्नेछ। सेभ र यो म्याच जित्न सफल। Yeah, already match won. Why confusion? Yeah, यो अन्तिम प्रहार यदि सेभ भएको छ इन्दिराको सट। अब इनकेस बिर्सना चौधरीले प्रहार गरेको खण्डमा Okay, if Birsana scores, यो टुर्नामेन्ट जित्न सफल भएको छ आरएनपीसीले। बधाई छ एनपिसीलाई, सम्पूर्ण एनपिसी फ्यानदेखि लिएर एनपिसीलाई धेरै धेरै बधाई। र त्यहाँ देख्न सक्छौँ चितवनबाट आएको मान्छेहरू अब नाच्दै नाच्छ। ए बुढो नाच नाच, बुढो बुढो नाच नाच नाच।
2083को च्याम्पियन बन्न सफल भएको छ नेपाल पुलिस क्लब।
र यो टुर्नामेन्ट जित्न सफल भएको छ नेपाल पुलिस क्लबले।
हामीले नेपाल पुलिस क्लबलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ।
यो म्याच सकिसकेको अवस्था छ।
माथि नै जानु है।
पूजा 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 बल। ओके, पूजा कति बाटो यार। होइन, विनिङ बल हो त्यो, छोडिदेऊ अब विनिङ बल त।
च्याम्पियन प्राप्त गर्न सफल भएको छ र च्याम्पियन हुन सफल नेपाल पुलिस क्लबलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
बधाई छ नेपाल पुलिस क्लबलाई। तपाईँलाई रेड कार्ड थियो कि थिएन जस्तो लाग्यो? रेड कार्ड थियो कि थिएन? नदिँदा पनि फरक पर्थेन। रेखा पौडेल फ्यान मुभमेन्ट हुँदैछ रेखा पौडेलको।
रेखा यता हाई गरिदिनु न। हेलो हेलो।
यस खेलका ज्युरी कमिटी संयोजक।
ओके, क्युटेस्ट मोमेन्ट है यो चाहिँ, क्युटेस्ट मोमेन्ट। गुड टु सी। तपाईँ इन्जर्ड हुनुहुन्छ अलि? ओके, आजै आएको। ओके, उहाँ घाइते भयो भने बवाल खेल्नुभयो है, 100% नै दिनुभयो आफ्नो म्याच टिमलाई। यो विनिङ पछिको मोमेन्ट है। यहाँ अरू नेपाल पुलिस क्लबको टिममेट्सहरू पनि यता हुनुहुन्छ। रेखा पौडेलको छुट्टै किसिमको क्रेज छ आफ्नै यस स्थानमा, छुट्टै प्रकारको भाइब्स। वा बहिनी खुसी। ल रेखाको साइन अटोग्राफ हुँदैछ यहाँ। यो विन मोमेन्ट बनिरहेको छ। पक्कै पनि राम्रो खेल पस्किनु भएको थियो। फ्यानले किटक्याटदेखि लिएर पूजा दिदी बिग फ्यान, पूजा दिदी बिग फ्यान। यता पूजाको पनि आफ्नै फ्यान। यहाँ सबै नेपाली इन्टरनेसनल फुटबल प्लेयरहरू हुनुहुन्छ उहाँहरू सबै। कस्तो लाग्यो त यार श्रीमानको अगाडि? Lucky. Whenever he come in stadium, match win. Okay, lucky charm, उसको लागि लक्की चार्म। कता ऊ त्यहाँ बसेर चस्मा खोल्दैन नि त आज, बालेन चस्मा लगाएको लगाइ खोल्दैन त हो सोल्टीले। त्यहाँ हेर न माथि। ए कस्तो कुदेको त। ल यो म्याच सकिसक्यो लगभग, अब के भन्नु, म्याच सकिसक्यो, मोमेन्टहरू बनिसक्यो र ह्याप्पी फेसहरू सबै ह्याप्पी फेसेसहरू छ यहाँ। आर्मीलाई ट्राइबेकरमा हराएको छ र उहाँहरू रनर अप, यसपालि पनि रनर अपमा चित्त बुझाउनु भएको छ। या अभियसली म्याचेसहरूमा अलिकति स्याड छ, उहाँहरू रनर अप हुनुहुन्छ, तर यो टुर्नामेन्टले त खासै इफेक्ट त परेको छैन जस्तो लाग्छ किन। दाइ यस्ता यहाँ आएर हुन्छ। फोन किन नउठाउनु भएको अरे के अघि तपाईँले?
म कहिले? म त यहाँ यता थियो।
अब हामी पुरस्कार वितरण कार्यक्रममा सहभागी हुँदैछौँ।
सबिन दाइ आराम हुन्छ?
उक्त कार्यक्रममा सहभागी भइदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि त्रितनापति उपराती आदरणीय भोलनाथ थापा सरलाई अनुरोध गर्न चाहन्छु।
के भन्न चाहन्छ दाइ? दाइ धेरै पछि ट्रफी
हजुर, धेरै पछि होइन, अब झापा पछि,
यसै गरी
झापापछि त यो सेकेन्ड एक एउटा ग्याप अनि त्यसपछि
झापा एक्ज्याक्टली। हजुर।
प्रदेश प्रहरी कार्यालयका एसएसपी
कस्तो रह्यो यहाँको?
खुसी लागिरहेछ।
आदरणीय तुलबहादुर कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु।
अब ट्रफी जित्नु भन्दा ठुलो कुरो के नै रहन्छ र होइन।
यससँगै
हजुर हजुर दाइ, सही हो दाइ,
मेहनत मेहनत गर्यो
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मिलन गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यो, तर त्यस ट्रफी जित्यो, सबै एकदम खुसी छ।
सही हो दाइ।
गण्डकी प्रदेश फुटबल सङ्घका महासचिव विजय गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
हजुर दाइ, अनिल चिन्नुहुन्छ कि हुँदैन, तर अनिल हामी चितवनको हो क्या अनिल दाई। यता दिपा साई।
यससँगै अबको क्रममा मायाको चिनो ग्रहण गरिदिनु हुन यस प्रतियोगिताका म्याच कमिसनर आदरणीय शुभेन्द्र महतज्यूलाई अनुरोध गर्न चाहन्छु। उक्त माया हुन जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्ष आशिक थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस पुरस्कार वितरण कार्यक्रममा वितरण गरिदिनु हुन यस कार्यक्रमका संयोजक जङ्गबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गाई चाहिँ छैन। सब। यहाँ दाइ रश्मि घिसिङ नै आउनु भएको रहेछ।
पुरस्कार वितरणकै कार्यक्रममा आजको फाइनल खेलको प्लेयर अफ the match वितरण गरिदिनु हुन
रश्मि। अन्त बस्नेत।
ड्रिम स्पोर्ट हेम्जाका सञ्चालक यस कार्यक्रमका
Ghimire. Player of the match.
Jersey number 22 Usha Nath, उहाँलाई आफ्नो ट्रफी र चेक ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उक्त पुरस्कार वितरण गरिदिनु हुन सेनानी आदरणीय हुमन सिंह कुँवरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Usha. Scorer Rekha Thapa भन्न आउँछ जहिले, रेखा पौडेल हो। By the way, she is Rekha Paudel.
यससँगै उत्कृष्ट विधातर्फ हामीले 15,000 नगद पुरस्कारको पनि व्यवस्था गरेको जानकारी गराउन चाहन्छु।
ल बधाई। स्वाग नै छुट्टै हो। ल
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदीले के पाउनु भयो अरे? बेस्ट प्लेयर हो हजुर? ए okay, she is the player of the tournament है। उहाँको नाम चाहिँ अझै पनि निर्मला जस्तो लागिरहेको छ मलाई। Okay, she is the Nirmala and player of the tournament.
यस प्रतियोगितामा रनर अप हुन त्रिभुवन आर्मी क्लबका खेलाडीहरूलाई लाइनबद्ध रूपमा आइदिनु हुन अनुरोध। गोल्ड कप 2083मा रनर अप हुन सफल
ल। निर्मला दिदी player of the tournament.
Army क्लबका खेलाडीहरूको नामावली: दिपा राई, दिपा साई, हिमा चौधरी, विमला चौधरी, चन्द्र भण्डारी, तुलसा बोहरा, पुनम जर्गामगर, अञ्जना तुलुङ राई, शर्मिला थापा, इन्दिरा राई, उषा थापा, सपना लामा, सुस्मिता चौधरी। यसैगरी हेड कोचमा हुनुहुन्छ Raju Tamang, assistant coach Kabita Dhimal, goalkeeper coach Sushil Srivastava, फिजियो देवकी थापा।
हामीले त थोरै तेर्साउँछौँ हौ।
ल ल ल, सबैले त ल रेडी।
सहारा लिम्बू, सम्झना लावती, सुषमा तामाङ, रेखा पौडेल, निर्मला विक, सपना राई, निरु थापा, सरू वाइबा, अनुष्का शेर्पा, निर्मला उपाध्याय, दिपा नेउपाने, सिर्जना खड्का, मनिषा राउत, रेबिका पाण्डे, मोनिका मगर, पुञ्जली कुन्सार, विमला शेर्पा। टिम अफिसियलमा हुनुहुन्छ हेड कोच भोला सिलवाल, टिम म्यानेजर हुनुहुन्छ Sanjeev Joshi, assistant coach Rabin Shrestha, team staff Ghim Kumari Gurung. हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
तिमीभन्दा त अर्कै रहेछ बहिनी। तिमीभन्दा अर्कै। ए बुहारी बहिनी के मुखमा खालि बुहारी बहिनी कन्फ्युज हुन्छ के।
नगद रु 5 लाख ग्रहण गरिदिनु हुन team captain Amita Jaisi, team coach Bhola Silwal लगायत सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो ग्रहण गरिदिनु हुन, कार्यक्रम वितरण गरिदिनु हुन कार्यक्रम संयोजक जङ्गबहादुर थापा, यस कार्यक्रमका प्रमुख अतिथि पृतनापति उपरथी आदरणीय भोलानाथ सरज्यूलाई लगायत सम्पूर्ण अतिथिहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दुईतिर दुईतिर दुईतिर, यता पनि।
ल च्याम्पियन टिम एनपिसी।
ल है, ल ल, 1 2 3।
यिनीहरूको पावर। भन्नु त।
ए छर छिमेक दाजुभाइ इष्टमित्र लिएर आइहाल्नु बुहारी छिटो।
धेरै ऊ मात्रै फोटो खिचेर अरू अरू ओ ज्वाइँलाई किन पर फोटो होइन बुहारी यहाँ रिसाउनु त भएको थियो के अरे अब, तर खै फर्स्ट गरौँ छ त यार ट्रफी।
मेरो बुढालाई मेडल लगाइदिन्छु।
ल पखाए पखाए।
हुनेको हुन्छ, नहुनेको के हुन्छ र, हुनेको हुन्छ।
मेरो सम्पत्ति नै ऊ हो त, अनि
हुनेको हुन्छ नि होइन दिदी, हाम्रो छैन छैन।
गाडी भयो ल।
अब हुनेले रमिता गर्छ होइन।
यहाँ आइज, यहाँ आइज, बेला।
नमस्ते चन्द्रा सर।
खै तेरो मेडल नै सेकेन्ड मेडल हेर, फर्स्ट र सेकेन्ड।
न खिच न भाइ, म त खिचिरहेको छु। म त साइडबाट छ्यास छ्यास।
कस्तो कालो आयो क्या।
चन्द्राको त म फ्यान हो के रे। चन्द्राको त डान्स अझ बुहारीले भन्दा नि कडा नाच्छ के रे।
अनि कस्तो तरिकाले फोटो खिच्यो त?
ल पोर्ट्रेट है
पियुष, यो नेपाली स्क्वाडमा छ नि अनौठो danger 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 डेन्जर डेन्जर ट्यालेन्टेड डान्सरहरू छ नि, कला कला भएको।
दुईजनाको बिचमा दुईजना बहिनीको बिचमा।
ए
गेम भन्ने चिज यस्तै हो, दिदी बहिनीको सम्बन्ध भन्ने कहिले पनि छुट्टिनु हुँदैन।
आमामामा ओए ए भनेर एक किक दिने के होइन होइन, कुरा के उसलाई जिस्काएको के। ल रेखालाई
त्यो सुरुमा भेटेको।
जान्छु।
भाइ, ओए भाइ दिपक भाइ जाउँ न, ओए दिपक भाइ जाउँ न, ओए दिपक डल्ले भाइ जाउँ न।
म कहाँ पुगिसक्थेँ यार अहिले।
ओए अघि म पनि भागिहाल्ने हो के, तपाईँ त जानु अब म
भाग्दिनँ म त, भोलि बिहान जान्छु।
छिटो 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 छिटो। ओइ झोला ए जाकेट।
उज्यालोमा डुम्रे पुग्यो भने त पुग्यो के।
भोलि बिहान जाने।
ओइ पूजा फोटो खिच्यो कि छैन?
आफ्नै घरकै त अनि।
एक्लोमीको बहिनीहरू हेम्जा
ल
दा यिनीहरूले फेरि जर्सी अब यो लाउन मिलेन, यो अब साइन हानेर त लाउनु मिलेन। अब अर्को लिनु परिहाल्यो, तिमीहरूलाई घाटो।
एकछिन हट त।
ओ अन्तिममा के भन्छौ त ल? अब श्रीमती अझै पनि अटोग्राफतिर व्यस्त हुनुहुन्छ, अनि तिमी अब उहाँको सहयोगी हुनुहुन्छ होइन, केही छैन।
के गर्नु,
अनि कस्तो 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 भयो त अनुभव?
एकदम रमाइलो भयो, दुइटै टिमले राम्रो खेलेको, तर लास्ट लास्ट मिनट चाहिँ खतरा भयो, खतरनाक। मेन चाहिँ आज डर लाग्यो चाहिँ बुढीले पेनाल्टी हान्न गएको देखेर।
यो झन्डै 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 हातबाट फुस्केर हातले रोकिसक्यो अब पेनाल्टी त।
ल यता रेखा दिदीले सेल्फी
हजुर तपाईँको रेखा यहाँ हुनुहुन्छ कि?
हेलो भाउजू, दिदी हाई।
प्लेमा जाउँ न एकछिन।
कति भन्यो एकचोटि पाउने प्राइस कति भनेर?
छोड्नु न भिडियो बनाउनु ल,
ए मेरो मिस्टेक भएछ, सरी सरी।
छोड्नु न यहाँ भिडियो बनाउनु ल दाइ भन्नु न।
यहाँ अब बुहारीसँग बोलौँ भनेको सेल्फीमै व्यस्त हुनुहुन्छ। टुर्नामेन्ट जितिसक्नुभयो, टुर्नामेन्ट जितिसकेपछि छुट्टै चान्स केस ए बुनुहरूको फोटो। बुहारी भ्याइ नभ्याइ छ तपाईँलाई?
अलिकति बहिनीहरूको मायाले गर्दा हो कि सबै होइन। म यहाँ अहिले हो नि।
कस्तो भयो यहाँ गेम कस्तो भयो? गेम
हामीले सपोर्टर हो।
हो।
कति घाँटी सुतिसकेर सपोर्ट हानेको
आमामामा
अहिले त अघि नै त अन्त ढिलो आइसक्नु
Oh my God!
खेलेकै होइन, हुटिङले जितेको।
बोल्ने ओके, अब she is already champion, त्यही हो।
Good to see you दाइ।
ल okay, nice to meet you once again. रेखा बहिनी ल झन्डै झन्डै ट्रफी र मान्छे उस्तै उस्तै रहेछ, उत्रै उत्रै हुन लाग्यो रहेछ।
म त एकछिन हुन्न म, एक्सक्युज मी सरी ल।
यता सुषमा बाई बाई, म पनि गएको,
अनि सारा बहिनी फोटो खिच्यो
Thank you दाइ, आएर सपोर्ट गर्नुभएकोमा।
चल्दिएको ल, चल्दिएको ल, ओइ चल्दिएको ल, ओइ बुढो गएको
ल दाइ।
शुभयात्रा मेरो भाइ, गएर पुगेपछि।
ल। म यहाँ बस्दिनँ, म यहाँ बस्यो भने।